नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। नेपाली चलचित्र र अन्य विदेशी चलचित्रका बारे रोचक रोचक भिडियो हेर्नको लागि कृपया सब्सक्राइब बटन प्रेस गर्नुहोला। धन्यवाद।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ नमस्ते फिल्मी टिभीमा। क्यामेरामा यति बेला रवि अनि यहाँहरूको माझमा छु म रबिन सुवेदी। कार्यक्रममा हामी कोही एकजना अतिथिसँग रहेर कुराकानी गर्छौँ, उहाँसँगको अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको प्रतिभालाई पनि प्रस्फुटित गर्ने काम गर्छौँ। कुन क्षेत्रबाट हुनुहुन्छ त्यो क्षेत्रको विषयसँग रहेर कुराकानी गर्छौँ। पछिल्लो समय यहाँलाई युट्युबहरूमा हेर्ने गर्नुहुन्छ कि कभर सङ्ग्स गाउनेदेखि लिएर नयाँ प्रतिभाहरूलाई स्थान दिने मामिलामा युट्युब च्यानल र युट्युब एउटा सशक्त माध्यम पनि बनेको छ, जहाँबाट हामीले नयाँ प्रतिभाहरूलाई निकै सशक्त ढङ्गबाट प्रस्तुत भएको देख्न सक्छौँ, कलाको प्रस्फुटन भएको देख्न सक्छौँ। पछिल्लो समय अशोक दर्जीको मन बिनाको धन ठुलो कि धन बिनाको मन पनि यहाँले ट्रेन्डिङमै कति समयसम्म हेर्नुभयो, लाखौँ भ्युवर्सका साथमा उक्त गीतलाई पनि रुचाइयो र उक्त गीत गाउनुभन्दा अगाडि पनि अशोक दर्जीको आवाजलाई पनि रुचाइयो। यो कुरा अशोक दर्जीको मात्र नभइकन त्योभन्दा अगाडि प्रेम परियारदेखि लिएर अन्य कम उमेर समूहदेखि लिएर अलि बढी उमेर समूहका सम्मका सबैको आवाज, गायकी प्रस्तुति अथवा उहाँहरूको कमेडी प्रस्तुति अथवा कुनै पनि प्रस्तुतिलाई हामीले हेर्ने गर्छौँ र नयाँ प्रस्तुतिहरू, नव प्रस्तुतिहरूलाई प्रस्फुटन गर्नको लागि पछिल्लो समय युट्युब च्यानलहरू केही हदसम्म विकृति र विसङ्गतिमा देखिए तापनि ती कुराहरूलाई छायामा पारेर अथवा छायामा राखेर केही नयाँ कलाकारहरूलाई, आगन्तुकहरूलाई उहाँहरूलाई प्रस्फुटित पार्नका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको पनि छ। र आज पनि हामी त्यस्तै एकजना प्रतिभासँग कुराकानी गर्दैछौँ। अशोक दर्जीको कुराकानी पनि मैले गरेँ, अन्य कलाकारहरूको पनि कुराकानी गरेँ। आज हामीसँग हुनुहुन्छ मधु परियार। अघि हामीले ब्याकग्राउन्डमा पनि उहाँको आवाज सुन्यौँ, निकै नै सुमधुर आवाज र अशोक दर्जीले गाएको गीतलाई पनि उहाँले पनि गाउनु भएको थियो, निकै राम्रो लाग्यो। अन्य गायक गायिकाको आवाजमा पनि उहाँको गीत सुन्दाखेरि निकै मजा लाग्यो, तर पनि उहाँले आफ्नै आवाजमा आफ्नै नयाँ शब्दमा भने गाउनु भएको छैन। किन गाउनु भएको छैन अथवा यो गायकी क्षेत्रलाई कुन रूपबाट लिनुभएको छ त उहाँले यो विषयमा पनि कुराकानी गर्नेछु आजको कार्यक्रममा मधु परियारसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते दाइ, आरामै छु।
आराम हुनुहुन्छ? दैनिकी कुन रूपबाट अगाडि बढिराखेको छ यहाँको?
अहिले म हाल मेरो अलि म अरूको पसलमै काम गरेर बसिरहेको छु, त्यसरी नै गुजारा चलिरहेको छ अहिले।
के पसल छ, के पसलमा काम गर्नुहुन्छ अहिले?
हजुर, यो टेलरिङ हो।
ए, टेलरिङमा।
हजुर,
दिनचर्या त टेलरिङमा बित्छ, तर दैनिकी गुजारा गर्नको लागि त्यो टेलरिङमा बिहानदेखि बेलुकासम्म बसेर पाएको मुनाफा अथवा त्यो पारिश्रमिकले दैनिकी कुन रूपबाट अगाडि बढिराखेको छ?
त्यसरी नै चलिरहेछ अगाडि। अब जसरी पसलमा बस्छु त्यो पसलमा बसेको पैसा आम्दानी हुन्छ, त्यसरी नै घर खर्चहरू चलिरहेको छ।
तपाईँको घर चाहिँ कहाँ नि?
घर चाहिँ म जन्मेको चाहिँ यहीँ मङ्गलपुरमा हो।
ए, मङ्गलपुरमा।
हजुर, मङ्गलपुरमा जन्मेको, बसोबास चाहिँ मेरो टाढीमा छ।
ए, टाढी। अहिले चाहिँ नारायणघाटमै बस्नुहुन्छ?
अहिले म हाल चाहिँ यहीँ दुर्गा चोक, नारायणघाट सही चोकतिरै बस्छु, दुर्गा चोकमा बस्छु।
ए, दुर्गा चोक। गीत गाउनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ होइन तपाईँ?
हजुर हजुर।
गीत चाहिँ दिनमा कति पटक गाउनुहुन्छ अथवा कस्तो कस्तो खालको गीत तपाईँ गाउनुहुन्छ नि?
गीतहरू म सेन्टिमेन्टल गानाहरू पनि गाउँछु र अलिकति रोमान्टिक गानाहरू पनि गाउँछु, शिव दाईको, प्रमोद खरेल दाईको, अनि अहिले एकदम चर्चित भाइ अशोक दर्जीको, त्यो पनि मलाई एकदम मनपर्छ। उसले गीत गाएको गीत मेरो मनलाई छोयो।
अशोक दर्जीको गीत तपाईँलाई?
सायद यो गीत मैले गाउन पाएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई।
ए, अशोक दर्जीले गाएको गीत मैले पनि गाउन पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ। तर त्यो गीत तपाईँले गाउन पाउनु भएको भए कस्तो हुन्थ्यो भन्ने पाटो चाहिँ एकातिर छँदैछ, त्यसलाई एकातिर छोडौँ। भोलि तपाईँको आवाज मन पराएर फेरि कोही कसैले मेरो गीत गाइदिए भन्ने अवस्था पनि आउन सक्छ नि फेरि, होइन?
हजुर हजुर हजुर
विशेष गरी शिव परियार र प्रमोद खरेलको गीत यहाँले सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ होइन?
हजुर हजुर।
हुन्छ, गीतबाट सुरु गरौँ न त अनि कुराकानी गरौँला। कुन गीत सुन्छौँ हामी यति बेला?
सबैले मलाई भनी शिव दाईको गीत गाएर सुनाउन चाहन्छु।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्, देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन्, देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन्, सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। Thank you.
रियाज चाहिँ कतिको गर्नुहुन्छ नि तपाईँ?
रियाज चाहिँ बिहान एकचोटि चाहिँ म जहिले पनि पसल आएर पसल खोलेर पसल बडाल कुडुल गर्ने बित्तिकै मैले एकचोटि चाहिँ दुईचोटि म यस्तो ट्र्याकहरूमा गीतहरू गाउन सिक्छु, कराउँछु। सबैले मलाई पागल भयो क्या हो भनेर हेर्न नि आउँछन्,
गीत गाउँदाखेरि चाहिँ यो पागल भयो कि क्या हो पनि भन्छन् होइन?
क्या हो भनेर भन्छन्। अनि त मैले मेरो आवाजको लागि हो, मैले गीत गाएको हो भनेर भन्छु। ए ल ल रियाज गर्दै रहेछ भनेर भन्छन्। अनि ठिक छ भन्छ, कसैले कमेन्ट पनि गर्छ, स्वर राम्रो छ, नेपाल आइडलमा जानुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, धेरै कमेन्टहरू आउँथ्यो। तर अह मैले लिएको छैन, नेचुरल
म्युजिक क्लास लिनु भएको छ? ए म्युजिक क्लास लिनु भएको छैन, तर पनि यतिको गाउनु भएको छ। म्युजिक क्लास लिन पाएँ भने अझै राम्रो तरिकाबाट रियाज गर्न पाएँ, कोही गुरु मेरो साथमा भयो भनेदेखि अझै राम्रो गाउन सक्थेँ अथवा भन्ने लाग्दैन?
त्यो चाहिँ मेरो सपनामा चाहिँ मैले खालि त्यही सोच्थेँ। मसँग नि एउटा साइडमा त्यस्तै बजाउने मान्छेहरू र मलाई सहयोग गर्ने टङ्क दाई जस्तै त्यस्तै सहयोग गर्ने साथीहरू भइदिएको भए, डाइरेक्टरहरू भइदिएको भए, सङ्गीतकार भइदिएको भए आज म कहाँ पुग्थेँ होला जस्तो मैले सोध्छु। तर अब त्यो लाइफमा अब खै अब के थाहा कहिले हुन्छ।
तपाईँसँग त्यो वाद्यवादकका त्यो सामग्रीहरू साधनहरू छन् कि छैनन् आफ्नै घरमा अथवा तपाईँसँग?
अह केही छैन।
ए छैन, तर बजाउन जान्नु भएको त्यस्तो कुनै सिक्नु भएको त्यस्तो छ कि छैन?
बजाउन मैले बजाउन त्यस्तो सङ्गीतहरू केही पनि जानेको छैन, तर सङ्गीतमा चाहिँ मैले गीत गाउन सक्छु।
तपाईँ स्वर मिठो छ, गुरु साथमा लिएर अझै रियाज अथवा अझै म्युजिक क्लास लिएर अझै राम्रो गीत गाउने हुन सक्नुहुन्छ, गायक हुन सक्नुहुन्छ। तर तपाईँ आफैलाई गीत गाउन अरूको शब्दमा अथवा आफ्नै शब्दमा एउटा सुमधुर आवाज दर्शकहरूमा श्रोताहरूमा प्रस्तुत गर्नु भन्ने त्यस्तो लाग्दैन?
लाग्छ। अब सबैतिरबाट चाँचो पाँचो मिल्नु पऱ्यो नि, यता गरे उता हुँदैन, उता गरे यता हुँदैन। अब सबै यो गरिबीले गर्दाखेरि अगाडि बढ्न नसकेको हो। अब यो कसरी के हुन्छ, अब दर्शकबिनहरूले मेरो गीत सुनेर मेरो यो इन्टरभ्यू हेरेर मलाई मन पराउनेहरू हुनुहुन्छ भने लाइक गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भने अनि फेरि त्यसपछि म अगाडि बढ्दै नै जाने त हो नि।
ए भनेपछि गीत गाउने इच्छा चाहिँ छ, तर आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ कसरी गाउने, कति लगानी लाग्छ, फेरि गीत गाएर मात्रै भएन, फेरि भिजुअल पनि निकाल्नु पर्यो, त्यसका लागि पैसा चाहियो। आफ्नै जिन्दगी जिउनलाई त अलिकति गाह्रो परिराखेको बेलामा कता गीत गाउनेतिर खर्च गर्ने भन्ने पनि हो, त्यो भएर चाहिँ गाह्रो भयो।
हजुर हजुर।
हुन्छ, कुराकानी फेरि पनि गरौँला। अशोक दर्जीको गीत सुनौँ न त्यति बेला, मन बिनाको धन ठुलो कि धन बिनाको मन, है? हुन्छ ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, घर पर्यो छुट्याउन हो, घर पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you, नमस्ते।
तपाईँलाई चाहिँ के लाग्छ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मलाई त यो दुइटै उस्तै उस्तै लाग्छ, मन बिनाको धन, धन बिनाको त्यो दुइटै भएन, मन पनि चाहियो धन पनि भएन, चाहियो
मन पनि चाहियो, मन मात्रै भएर भएन, धन पनि चाहियो। धन मात्रै भएर भएन, मन नभएको धनको अर्थ पनि रहेन।
भएन। त्यसैले दुइटै जरुरी छ हामी सबै नेपालीलाई। हजुरहरूले पनि बुझिदिनुहोस्, बुझ्नुपर्छ। तपाईँहरूले बुझ्यो भने नै हामी अगाडि बढ्न पाउने हो। यदि तपाईँहरूले बुझ्नुभयो भने हामी कसरी अगाडि बढ्ने, उही बाटोमा तातो घाममा गीत गाएर हिँड्ने मात्रै हो।
जस्तो तपाईँ जस्तै नयाँ स्रष्टाहरू जो त्यस्तो खालको एउटा मञ्च पाउनु भएको छैन, युट्युबहरूमा कहिलेकाहीँ हेर्ने गर्नुहुन्न? तपाईँ जस्तै नयाँ जो होइन हामीले हेर्छौँ नि दर्शक भएर त्यो गीतहरू हेरेर त उहाँको आवाज निकै मनपर्छ। गीत रेकर्ड गराउने गायक गायिकाहरू मात्रै नभइकन नयाँ स्रष्टाहरू जो आगन्तुक कलाकारहरू हुनुहुन्छ उहाँहरूको पनि आवाज निकै राम्रो लाग्छ। त्यो तपाईँले हेर्ने गर्नुभएको छ कि नै? उहाँहरूको
हेरेको छु, राम्रो राम्रो गीतहरू गाउनु भएको छ, कभर सङहरू राम्रो राम्रो गीतहरू गाउनु भएको छ, सबै साथीहरूले मनपर्छ। अनि मलाई पनि त्यस्तो, मैले पनि त्यसरी गाउन सक्छु होला जस्तो लाग्छ, तर के गर्ने ठाउँमा
गाउनु भएको छ। अरूले गाएको जस्तै आज तपाईँले पनि तपाईँले गाएको गीतलाई पनि अब दर्शकहरूले चाहिँ हेर्दै हुनुहुन्छ है।
हजुर thank you, हेरिदिनुहोस् र मधु परियारलाई पनि अगाडि बढाइदिनुहोस् भन्ने दर्शकहरूसँग धेरै अनुरोध गर्छु।
अब यति बेला प्रमोद खरेलको गीत सुनाउ न त।
ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, रूपको बत्ती बल्दै आइन् झुमा झुम्का वाली, हेरा हेरा चढ्न थाल्यो, हेरा हेरा चढ्न थाल्यो पैसाको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, चढ्नु पर्ने धेरै होला साना ठुला ठुम्काहरू, चढ्नु पर्ने धेरै होलान् साना ठुला ठुम्काहरू, जतन गरी हिँड्नु सधैँ हराउला झुम्काहरू, तिमी पनि ठुम्काली हौ मै पनि ठुम्काली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली। Thank you.
ओइ झुमा ओइ झुमा झुम्का वाली, प्रमोद खरेलको होइन। जस्तो तपाईँले गीत रेकर्ड गराउनु भएको छैन तर पनि यति सुमधुर आवाज छ, तर पनि रियाज गर्न चाहिँ छोड्नुहुन्न। तपाईँ टेलरिङमा काम गरिरहँदाखेरि पनि चाहे अरूले पागल या बौलाहा नै किन नभनुन् तर पनि गीत गाउन छोड्नुहुन्न भनिरहँदाखेरि मधु परियारका लागि यो गीत र सङ्गीत भन्ने कुरा चाहिँ के हो जस्तो लाग्छ नि तपाईँलाई?
यो भनेको सारा संसारलाई चिन्न पाउने एउटा छुट्टै पहिचान हो। जस्तो नारायण गोपाल जानुभयो बितेर, उहाँको पनि नारायण गोपाल स्वर सम्राट नारायण गोपाल भनेर चिनिन्छ उहाँलाई। हामी पनि त्यस्तै बन्न सक्छु कि भनेर एउटा कोसिस मात्रै गरेको हो, तर यो कोसिस चाहिँ मेरो जारी नै रहन्छ। म ठुलो गायक बन्न नसके पनि, म यसरी नै गाह्रो भए पनि, म लोकलमा मात्रै भए पनि चिनिन चाहन्छु, छोड्दिनँ।
गीत गाउन चाहिँ छोड्नुहुन्न। तपाईँले यदि ल मधु तिमीले गीत गाउनु पर्यो, मेरो गीत गाइदिनु पर्यो अथवा यस्तो खालको गीत गाइदिनु पर्यो भन्ने अवस्था अथवा उहाँहरूले अफर गर्नुभयो भने कस्तो खालको गीत तपाईँ गाउन चाहनुहुन्छ?
म एकदम सेन्टी गानाहरू, प्रेमध्वज प्रधानको गीतहरू गाउन चाहन्छु। यस्तो गीत म गाएर सुनाउँछु तपाईँहरूलाई। पर लैजाऊ फुलहरू छोपिदिऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, सहरको भिडमा म एक्लो हल्लाले छुँदैन, रानी वनको एकान्तमा पनि मन चुप्दैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू छोपिदिऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, संसारदेखि भगौला, संसारदेखि भगौला, तिमीबाट सक्दिन, अतिएर मन उड्न खोज्छ, त्यसै मुक्ति पाउँदिन, सपनामा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। Thank you.
Premdhwaj प्रधानको गीत पनि मार्मिक गीत, यति मजासँग यस्तो राम्रो आवाजमा यहाँले गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खालको गीत तपाईँलाई बेसी गाउन मन लाग्छ होइन?
हजुर,
अझ यो खालको गीत गाउने अफर आयो भनेदेखि चाहिँ दिल खोलेर तपाईँ गीत गाउनुहुन्छ?
यो दिल खोलेर मात्र होइन, मुटु नै बाहिर झिकेर म
मुटु नै बाहिर झिकेको जस्तो लागेर है। शब्द आफै लेख्नुहुन्छ?
शब्दहरू मैले यस्तो लेख्ने सेक्ने केही गर्दिनँ,
लेख्नु भएको छैन। तपाईँ कमेडी पनि गर्नुहुन्छ होइन गीत गाउने बाहेक? बेसी गरी को कसको कमेडी गर्नुहुन्छ?
हल्का यसो यो मोटु पत्लुहरू बच्चाहरूको बोलाउनको लागि।
ए मोटु पत्लु, ए ए ए
ओए मेरे यार, मेरे भाई, मेरे प्राण, मेरे मित्र यार, तेरे लिए मैंने एक उड़ती हुई मिसाल बनाई यार। उड़ी बाबा, 20 साल के तजुर्बा में ऐसे नहीं देखा मोटू भूत कूद रहा है, झटका झटका कूद करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन। वाह बॉस वाह, क्या कविता है तुम्हारा, कविता का छोड़ो, नंबर 1 नंबर 2, मोटू और पतलू को पकड़ो जाओ। Thank you.
यो चाहिँ छोरीलाई पनि काम लाग्छ भनेर
हजुर, कहिलेकाहीँ यस्तो बच्चाहरूलाई, साथीको बच्चाहरू रोइरहेको हुन्छ, खाना खाँदैन, कोही स्कुल जान मान्दैन अरे, अनि ल मधु तिमीले चाहिँ कल गर, मलाई कल गरेर मेरो मोटु पत्लुको बोल्देऊ है भन्छन्, अनि मोटु पत्लुको बोल्दैछ, अनि बल्ल स्कुल पढ्न जान्छ।
अनि बच्चाहरू चाहिँ पढ्न जान्छन् है, खुसी लाग्छ।
हजुर हजुर हजुर
ए अब अन्तिम अन्तिममा एउटा गीत सुनाउन न त, कुन गीत सुन्ने?
हजुर। अब लास्ट म एउटा हिन्दी गीतलाई कपी गरेर नेपालीमा गीत गाएको हो। यो गीत चाहिँ यो कसले गाउनुभयो चाहिँ मलाई थाहा भएन, यो गीत मैले सुनेको छु, तर म अलिकति यो नारीको बारेमा हो, यो गीत चाहिँ नारीलाई सम्मान गरेको गीत, म त्यो अलिका गुनगुनाउन चाहन्छु। जीवनले भरिएका ती आँखाहरू मजबुर भए जिउनको लागि, जिउनको लागि, सागर त कति छन् प्यासा यहाँ, तिम्रो रूप रस पिउनको लागि, पिउनको लागि, जीवनले भरिएका आँखाहरू तस्बिर बनाऊ, जसोरी कसोरीमा कुरु तिम्रो कविता, रङ्ग ठङ्गामा मिलेर गयौ, हरिणको छ त्यसमा चञ्चलता, चञ्चलता, एक धड्कन हौ तिमी दिलको लागि, एक ज्यान तिमी जिउनको लागि, जिउनको लागि, जीवनले भरिएका आँखाहरू। Thank you.
जीवनले भरिएका आँखाहरू, यो टाइपको गीत पनि निकै मजासँग गाउनु हुँदो रहेछ। गीत गाउँदा कतिको गाह्रो चाहिँ कतिको हुन्छ?
गाह्रो भन्दा नि मजा लाग्छ एकदम, इमोसनमा आउँदाखेरि यस्तो मजा आउँछ गीत गाउँदाखेरि, यस्तो मार्मिक गीतहरू गाउँदाखेरि झन् मन छुन्छ।
त्यो मजाले चाहिँ
किनभने यो मैले गीत गाउँदाखेरि मलाई मैले फिलिङ्समा गीत गाएँ भने त सुन्ने दर्शकहरूलाई मजा आउँछ, आनन्द आउँछ, काँडा उम्रियो साथमा भनेर।
मजा आउँछ, आनन्द आउँछ। छरछिमेकमा रहनु भएकोहरूले अनि तपाईँ पसलमा काम गरिरहँदा कसैले पागल भन्ने त हुनुहुन्छ, उहाँले तपाईँलाई राम्रो नै भनेर पनि भन्नुभएको हुन्छ कतिले, घर परिवारले होइन अब तैँले गीत रेकर्ड गराउनुपर्छ भनेर कतिले भन्ने गर्नुहुन्छ?
गाउँको मान्छेहरू चाहिँ सबैले गीत रेकर्ड गर्नुपर्छ भन्दै थिए, कतिजनाले चाहिँ तपाईँको स्वर राम्रो छ, तपाईँ गीत रेकर्ड गर्नु भनेर भन्छन्। अनि मैले चाहिँ अब गाँठ नगुठी जरजराकै उठी गरेर भएन, हामी साथमा पैसा पनि हुनुपर्छ। अब दिनभरि काम गरेर अब त्यो काम गरेको पैसा कति नै जम्मा गरेर कति नै घर खर्च चलाउने कि अब गीत रेकर्ड गरेर जाने, त्यही भएर सपना मेरो अधुरो भयो, अब पुरा हुन्छ कि भन्ने मेरो आश छ।
आशा छ। हुन्छ, अन्तिममा नमस्ते फिल्मी टिभी हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, नमस्ते। फिल्म टिभी हेरेर बस्नुभएको जति पनि दर्शकबिनहरू छ, म मधु परियार हो, चितवनकै हो, म चितवनवासी हो। म तपाईँहरूलाई म ठुलो मान्छे बनेर पनि म सानो नै बन्नेछु, जतिसुकै ठुलो भए पनि म सानो नै बन्नेछु। तर तपाईँहरूलाई मेरो गीत, मेरो आवाजमा अलि राम्रो राम्रो गीतहरू सुनाउन चाहनेछु, तर म पनि अगाडि बढ्नुपर्छ, अगाडि बढाइदिनुहोस् अनि त्यसपछि मेरो पुरा सपना पुरा गर्नेछु। आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
भने पनि तपाईँ सफल सँगसँगै असल पनि हुनेछु भन्ने यहाँको राय रह्यो होइन? अन्तिममा जाँदा जाँदै नमस्ते फिल्मी टिभी हेर्नुभएको दर्शकहरूलाई एउटा गीत सुनाइदियो।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हा हा हा। Thank you.
हस्, मधुलाई कुराकानीको लागि धन्यवाद अनि गायकी क्षेत्रको सफलताको लागि पनि धेरै धेरै शुभकामना।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो फिल्म टिभीमा हुने जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सर्वप्रथम मलाई यहाँसम्म ल्याउने र यति इन्टरभ्यू गर्ने रवि अधिकारी दाईलाई पनि धेरै धेरै धन्यवाद। दाई, म हजुरलाई कहिले पनि बिर्सिने छैन दाई। भेरी गुड, thank you दाई।
हजुर, आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ मधु परियारसँग। निकै राम्रो स्वर, उत्कृष्ट स्वर हामीले सुन्यौँ, तपाईँले पनि सुन्नुभयो र उहाँले अवसर पाउनुभयो भनेदेखि सेन्टिमेन्टल खालको र अन्य जस्तोसुकै खालको गीत पनि जुन उहाँलाई मनपर्ने विधाका गीतहरू अघि हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ, ती खालका गीतहरू सहजै ढङ्गबाट गीत गाउने इच्छा, त्यो अपेक्षा, त्यो आशा व्यक्त गर्नुभएको छ। उहाँको यो गायकी क्षेत्रको सफलताको पनि धेरै धेरै शुभकामना भन्दै कार्यक्रमबाट छुट्टिनुपर्छ। यतिन्जेल क्यामेरामा सहयोग गर्ने रविलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट रबिन सुवेदी बिदा माग्छु। हवस् त, नमस्कार।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, छाडी गयो तिमीले मलाई दुःख पाउँदा कस्तो हुन्छ, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ।